कोरोना रोकथामका लागि सरकारले यही चैत्र 11 गतेदेखि लगाएको लकडाउनका कारण कञ्चनपुरका कुखुरा पालकहरूले दाना खुवाउन नसकेपछि जिउँदो कुखुरालाई खाल्डोमा पुर्न थालेका छन्। एकातिर कुखुराको दाना अभावका कारण समस्या भएको छ भने अर्कोतिर कुखुराको खपत तथा बजारसम्म ढुवानी गर्न नसकिँदा जिउँदो कुखुरालाई खाल्डोमा पुर्न बाध्य भएका हुन्। 100 रुपैयाँमा 4वटा कुखुरा बिक्री गर्दा पनि गाउँमा खपत हुन नसकेपछि अहिले व्यवसायी जिउँदै कुखुरा खाल्डोमा पुर्न बाध्य भएका हुन्।
मन्त्रालयसम्म कुरा भइसकेपछि कुनै पनि हालतमा हामी ढुवानी गर्न सक्ने अवस्था छैन भनिसकेपछि बाध्य भएर आज कृषकहरू चाहिँ यसरी खाल्डो बनाएर खाल्डोमा पुर्नुपर्ने अवस्था भइसकेको छ।
के गर्ने अब आगामी केही हामीलाई आशा भरोसाको कुराहरू केही छैन। अब लकडाउन चाहिँ खुल्लो भन्ने अवस्था पनि छैन, सङ्क्रमितहरू दिन प्रतिदिन बढ्दैछन्। अब त्यो अवस्थामा चाहिँ के गर्ने भनेर हामीहरू सरसल्लाह साथ अब यिनीहरूलाई लास्ट विकल्प चाहिँ नष्ट गर्ने सोचमा छौँ।
कोरोना भाइरसका कारण कुखुरा पालक तथा व्यवसायीहरूलाई क्षतिपूर्तिका लागि सरकारसँग पहल गर्ने र आफ्नो वडाबाट गर्न सकिने सहयोग गर्ने भीमदत्त नगरपालिका 9 ले जनाएको छ।
पालेका अहिलेसम्म लगाएको लगानी यिनीहरूको डुबेको छ, खेर गएको छ। यो ठुलो समस्या छ। यसलाई नेपाल सरकारले स्थानीय हामी सबैले केही सम्बोधन गर्न सकिन्छ भने यसको लागि पनि पहल गर्नुपर्छ भन्ने लाग्छ मलाई।
कञ्चनपुरमा स्थानीय प्रशासनले राति 8 बजेपछि दाना ढुवानी गर्न दिइने भने पनि बजार सबै बन्द भएको कारण दाना ढुवानी र मासु बेच्नमा समस्या भएको कुखुरा व्यवसायी बताउँछन्। माउन्टेन टेलिभिजनका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
काकाले हाल्यो।
हान।
काकाले हाल्यो।
नै यो खाल्डोमा हाल्नुपर्ने मुख्य कारण भनेको चाराको अभाव र लकडाउनले गर्दाखेरि मासु पसलहरू, कटिङ सेन्टरहरू जति पनि छन् त्यो बन्द भइसकेपछि कुखुरा ढुवानी गर्ने अवस्था नआइसकेपछि अब यहाँसम्म कि विभागीय निर्देशनालयसम्म, मन्त्रालयको निर्देशकज्यूसित एकराज जोशीसँग पनि हिजो कुरा भयो। त्यहाँसम्म मन्त्रालयसम्म कुरा भइसकेपछि कुनै पनि हालतमा हामी ढुवानी गर्न सक्ने अवस्था छैन भनिसकेपछि बाध्य भएर आज कृषकहरू चाहिँ यसरी खाल्डो बनाएर खाल्डोमा पुर्नुपर्ने अवस्था भइसकेको छ। र हामीले योभन्दा अगाडि पनि पटक पटक माग राखिसकेको अवस्था हो। कम्तीमा केही खुकुलो पारिदिनुहोस्, अन्य जिल्लाहरूमा ढुवानीका गर्नका लागि व्यवस्था गरिदिनुहोस्, नभए सरकार पक्ष या निजी क्षेत्रको जुन कोल्ड स्टोर छ त्योसम्म ढुवानीको व्यवस्था गराएर कोल्ड स्टोरमा गरिदिनुहोस्, किसानले केही हदसम्म राहत पाउँछ भन्ने हो। त्यतिसम्मको सुनवाई नभइसकेपछि आज बाध्य भएर यसरी खाल्डोमा पुर्नुपर्ने अवस्था आइसकेको छ।
अब नगद अब जसलाई जोसँग पैसा जसले कहीँबाट ऋणदान पाउँछ होइन, त्यसले चाहिँ ऋणदान गरेर सैकडा 3को 5को ब्याज लिएर पनि उसले चाहिँ खुवाइराखेको अवस्था हो। अब त अब काहीँ ब्याङ्कहरू पनि बन्द छ, कसैसँग पैसा अब घरमा भएको पैसाहरू जो घरायसी प्रयोजनको लागि नुन तेलको लागि राखेको पैसा पनि त्यो पुरै किनेर चाहिँ अहिले त्यस्तो दाना खुवाएर सिद्धिसकेको अवस्था छ। अब लास्ट स्थितिमा पुगेर अब के गर्ने भन्ने सोचमा छौँ हामी।
के गर्ने मनसायमा हुनुहुन्छ त? जसरी कुखुराहरू बजारमा गएनन्, ऊ भएन, बेचबिखन भएन, के गर्नुहुन्छ?
अब यसको लागि सर अब हामीले सोचेका छौँ अब के गर्ने त, अब लास्टसम्म हामीले अहिलेसम्म काहीँ पनि नगुहारेको हामीले अब लास्ट स्थितिमा अब सबै पत्रकार सम्मेलन यताउति गरेर अब यिनीहरूलाई चाहिँ के गर्ने, अब आगामी केही हामीलाई आशाको भरोसाको कुराहरू केही छैन। अब लकडाउन चाहिँ खुकुलो भन्ने अवस्था पनि छैन, सङ्क्रमितहरू दिन प्रतिदिन बढ्दैछन्। अब त्यो अवस्थामा चाहिँ के गर्ने भनेर हामीहरू सरसल्लाह साथ अब यिनीहरूलाई लास्ट विकल्प चाहिँ नष्ट गर्ने सोचमा छौँ।
भनाइ छ, यदि हाम्रोहरूको क्षति अरू केही नभएन, मुनाफा नभइकन हाम्रो यो चल्लाको र चाराको पैसा कहीँबाट कुनै स्रोत खाताबाट पाइने भए चाहिँ हामीहरूलाई अहिले तिर्नु आखिरी चारो लिएको तिर्नै पर्छ हजुर। जसरी पनि जमिन बेचेर तिर्ने कुरो कसरी सकिने, अब तिर्नु उसलाई पैसा दिनै पर्छ। त्यसपछि चारो लगभग यिनीहरूले 1.25 लाखसम्मको चारो खाइसकेका छ त्यो डिलरको। त्यसपछि मेरो व्यक्तिगत 50,000 जति मैले व्यक्तिगत धान खुवाएको छु, अरू सेलरको ढुटो, मकै, गहुँ जे भए पनि त्यति मेरो व्यक्तिगत खर्च भइरहेको छ।
यो कुखुरालाई के गर्दै हुनुहुन्छ त आज?
हजुर, यो कुखुरालाई अब के गर्ने हजुर, बिक्री गर्ने हुने ठाउँ छैन।
के गर्दै हुनुहुन्छ?
अब यसलाई नष्ट गरौँ भने अब क्षतिपूर्ति अब सरकारले के कहीँबाट हुन्छ भनेपछि देला, न त अब हामीहरू मरे मरे किसान त।
त्यसो भए आज यी चल्लाहरू नष्ट गर्दै हुनुहुन्छ सबै कुखुराहरू।
हजुर, अँ।
यो कोरोनाले गर्दा अहिलेका कुखुरा व्यवसायीहरूलाई पनि धराशायी बनाएको छ र यिनीहरूको पनि समस्या एकदमै अप्ठ्यारोमा परेका छन्। यिनीहरू पनि आर्थिक सम्पन्नता नभएकाले एउटा बेरोजगार किसानहरू कुनै रोजगारी पनि नभएको कारणले यिनीहरूले एउटा व्यवसाय सुरु गरेको र त्यो व्यवसायले पनि अहिले लगभग हाम्रो ओडामा, मेरो ओडामा 70-80 पोल्ट्री फार्मका किसानहरूको, यो कुखुरा पालन किसानहरूको अहिले ठुलो बिजोग भएको छ। यसले गर्दा अहिले सबै किसानहरूलाई, यो कुखुरा पालन किसानहरूलाई कुखुराको दानाको अभावले गर्दा पनि यो कुखुरा पाल्न अप्ठ्यारो भएको छ, एकदमै समस्यामा परेका छन् र यसले गर्दा यिनीहरूले पालेका अहिलेसम्म लगाएको लगानी यिनीहरूको डुबेको छ, खेर गएको छ। यो ठुलो समस्या छ। यसलाई नेपाल सरकारले स्थानीय हामी सबैले केही सम्बोधन गर्न सकिन्छ भने यसको लागि पनि पहल गर्नुपर्छ भन्ने लाग्छ मलाई। यो ठुलो समस्या हो, विडम्बना हो।